अर्को भनेको कन्फिडेन्सियालिटी। सो कन्फिडेन्सियालिटीले चाहिँ के गर्छ भन्दाखेरि, के हो कन्फिडेन्सियालिटी भनेको एकचोटि भनिदिनुहोस् त, के पढ्नुभयो कन्फिडेन्सियालिटीको बारेमा?
हामीले क्लाइन्टको इन्फर्मेसनहरू जहिले पनि कन्फिडेन्ट ऊ गरेर राख्नुपर्छ, गोप्य रूपमा राख्नुपर्छ, त्यसलाई डिस्क्लोज गर्नु हुँदैन सबैको अगाडि भनेर।
ओके, सो किन चाहिन्छ होला कन्फिडेन्सियालिटी काउन्सिलिङमा? क्लाइन्टको कुरा बाहिर भन्दै हिँड्नुभयो भने त त्यो त कुरा काटेको जस्तो हुन्छ होला नि होइन, गसिप गरेको जस्तो। ओके, अरू चाहिँ किन चाहिन्छ होला? म चाहिँ हामीले सुरुमा नै क्लाइन्टहरू आएपछि चाहिँ हामीले भन्छौँ कि तपाईँले जे कुराहरू भन्नुहुन्छ यो चाहिँ तपाईँ र म बिचमा मात्र सीमित हुन्छ, हामी कतै पनि बाहिर लाँदैनौँ भनेर भन्छौँ नि होइन। किन भन्छौँ होला त्यस्तो कुरा?
क्लाइन्ट प्रति चाहिँ एउटा ट्रस्ट गेन गर्नलाई हो हुनसक्छ होइन। उसले अब उसँग अब फ्रेन्डली भएर हामीले त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदियौँ भने के कारणले उसलाई अब प्रब्लम भइरहेको छ, उसले मजाले ओपनली हामीसँग डिस्कस गर्न सक्छ नि।
सो तपाईँको साथीहरूलाई जुन हामी तरिका भन्छौँ नि, यो चाहिँ कसैलाई नभन है भनेर, अनि भोलिपल्ट त्यो मान्छेले सबलाई भन्न थाल्यो भने हामी ट्रस्ट गर्न सक्छौँ त त्यो व्यक्तिलाई? सक्दैनौँ नि होइन।
सक्दैनौँ।
सो त्यस्तै नै क्लाइन्टहरूलाई पनि एकदमै ट्रस्ट गराउनको लागि, ऱ्यापोर्ट बिल्डिङको लागि चाहिँ कन्फिडेन्सियालिटी चाहिँ चाहिन्छ है। यसमा पनि कति धेरै इस्युजहरू आउँछ, जस्तै हामीले चाहिँ हामीलाई कहिलेकाहीँ चाहिँ रेकर्ड गर्नुपर्ने हुनसक्छ कुराहरू होइन, रेकर्डर राखेर अनि तपाईँको कुरा रेकर्ड गर्छु भनेर भन्नुपर्ने हुनसक्छ। अनि अब क्लाइन्टलाई त्यो बेला ट्रस्ट इस्यु हुनसक्छ, किनकि रेकर्ड गरेको छ होइन, अनि अब भनिसकेपछि पो मैले यस्तो भनेको छैन भन्न नि पाइन्छ, तर रेकर्ड गरेपछि त उसँग प्रुफ हुन्छ नि त एउटा तरिकाले। सो रेकर्ड गर्दाखेरि अथवा डायरीमा लेख्छु है भन्दाखेरि कहिलेकाहीँ क्लाइन्टहरूलाई चाहिँ ट्रस्ट इस्यु पनि हुनसक्छ है। सो अब त्यो चाहिँ अलि आफैले म्यानेज गर्नुपर्छ, उसलाई सम्झाउनुपर्छ बिस्तारो। तर यो खालको दुविधाहरू पनि हामीले फेस गरिरहेको हुन्छौँ है। रेकर्ड पनि राख्नुपर्छ सबै इन्फर्मेसन, अब रेकर्ड गर्छु भनेर सोध्नु पनि पऱ्यो, कन्सेन्ट पनि लिनु पऱ्यो। अब रेकर्ड गर्छु भनेपछि क्लाइन्टलाई भन्न अप्ठ्यारो पनि हुनसक्छ फेरि है। अर्को भनेको empowerment, fostering the client's strength and autonomy to enable them to solve their own problem. So हामीले चाहिँ साइकोसोसलमा के भनिरहेको हुन्छौँ काउन्सिलिङमा भने, we help you to help yourself, के हामी तपाईँलाई तपाईँले आफैलाई सहयोग गर्नको लागि सहयोग गर्छौँ भनेर भन्छौँ कि। सो म सहयोग गर्छु भने नि, तर तपाईँ आफैले सहयोग गर्नुपर्छ आफैलाई, त्यसको लागि चाहिँ म तपाईँलाई सहयोग गर्छु भनेर भन्ने कुरा भयो होइन। सो इम्पावरमेन्ट पनि त्यस्तै हो, हामीले क्लाइन्टलाई हामीप्रति डिपेन्डेबल बनाउने होइन होइन, म जे जे भन्छु त्यो त्यो गर, मेरो एडभाइसको पालना गर भनेर भन्ने होइन, तर उसलाई चाहिँ कस्तो एडभाइस ठिक छ कस्तो ठिक छैन, के गर्नुपर्छ भनेर डिसिजन लिनको लागि सक्षम बनाउने हो है। सो यो इम्पावरमेन्टमा पऱ्यो। अर्को भनेको कल्चरल सेन्सिटिभिटी, यो त हामीले कति धेरै चर्चा गरिसक्यौँ यसमा होइन। क्लाइन्टको कल्चरल ब्याकग्राउन्ड, भ्यालुज के के छ भन्ने कुरालाई हामीले रिकगनाइज गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ भनेर। त्यही भएर सबै तरिकाको कल्चरहरूको बारेमा पनि हामीलाई ज्ञान हुनुपर्छ होइन। कुनै पनि क्लाइन्ट आएको छ अनि हाम्रो बायस सुरु भइहाल्नु हुँदैन, कहाँ तपाईँकोमा त यस्तो हुँदो रहेछ, यस्तो सोच्नु हुँदैन यताउता भनेर बायस आइहाल्छ होइन। सो बरु क्लाइन्टलाई त्यो दिन हिस्ट्री लिने, कहाँ कुन ब्याकग्राउन्डको रहेछ भन्ने यताउता कुराहरू जाँचबुझ गर्ने अनि गएर स्टडी गर्ने, के हुँदो रहेछ त्यो कल्चरमा, यो कल्चरको लागि यो ठिक हो कि होइन, होइन यस्तो कुन कहाँबाट आयो त भनेर कल्चरल ब्याकग्राउन्ड स्टडी गर्नु चाहिँ एकदम जरुरी छ है। अनि यो होलिस्टिक अप्रोच भनेको के हो थाहा छ तपाईँहरूलाई?
होलिस्टिक अप्रोच भनेको चाहिँ क्लाइन्ट को चाहिँ अब एउटा पोइन्ट अफ भ्यूबाट मात्र नभएर चाहिँ ओभरअल उसको फिजिकल, इमोसनल, सोसियल, साइकोलोजिकल हरेक एस्पेक्टबाट चाहिँ हामीले चाहिँ भनौँ न स्टडी गर्नुपर्छ उसलाई।
कसरी गर्ने स्टडी यो चाहिँ? कसरी गर्न सकिन्छ स्टडी क्लाइन्टको?
अब उसको मेन्टल्ली, सोसल वे, सोसल कुन सोसाइटीबाट आएको, कस्तो सोसाइटीमा उसको डेभलपमेन्ट भएको छ होइन, इमोसनल्ली ऊ कति कुन किसिमको के भन्ने अब कस्तो छ होइन, ऊ इमोसनली कस्तो छ, कुन प्रब्लमबाट आएको छ, कुन फ्यामिली ब्याकग्राउन्डबाट आएको छ, अब उसको सोसाइटी भइहाल्यो, अनि कुन कल्चरहरूबाट आएको छ होइन, अब सबै त्यही एस्पेक्टहरू हामीले स्टडी गर्दै बिस्तारै अनि उसको प्रब्लमलाई पनि हेर्दै, एउटा मात्र पोइन्ट अफ भ्यूबाट, एउटा मात्र एस्पेक्टबाट होइन कि अब क्लाइन्ट आयो हामी कहाँ अब कुनै प्रब्लम लिएर भनेपछि हाम्रो मेन्टली यो होला भनेर होइन कि हामीले ओभरअल उसको सबै ब्याकग्राउन्ड स्टडी गरेर होइन, एनालाइसिस गरेर चाहिँ उसको प्रब्लम सल्भ गर्नतिर जानुपर्छ।
सो क्लाइन्ट आउँदाखेरि तपाईँ मानसिक रूपमा कस्तो हुनुहुन्छ, भावनात्मक रूपमा कस्तो हुनुहुन्छ भनेर मात्र हेर्ने होइन, उसको फिजिकल्ली केही एलिमेन्टहरू छ कि छैन है, फिजिकल्ली उसलाई केही रोगहरू छ कि छैन, केही गाह्रोहरू छ कि छैन, त्यो पनि सोध्नु पर्यो। अनि स्पिरिचुअल कस्तो छ त ऊ होइन, आफ्नो आध्यात्मिक कुराहरूप्रति कतिको रुचि राख्छ, डिसिप्लिन कस्तो छ होइन, अथवा अरू भगवान्हरूप्रति अथवा रिलिजियस पोइन्ट अफ भ्यू कस्तो छ, त्यो कुराहरू पनि याद राख्नु पर्यो। सो सबै नै पर्छ यसमा। फ्यामिलीसँगको रिलेसन कस्तो छ, डेली रुटिनहरू कस्तो छ, के खानुहुन्छ, के लाउनुहुन्छ, एभ्रिथिङ के पुरै डिटेल त्यो हुन्छ नि, केस निकाल्नु के भन्छ कि एउटा शब्द के निकाल्ने भन्छ नि, त्यसरी नै निकाल्नुपर्छ है। हामीले सबै नै थाहा हुनुपर्छ हामीलाई क्लाइन्टको बारेमा। एक एक क्वेसन सोध्छ होइन, उसले 5 वर्ष अगाडि के को औषधि खाएको थियो, कुन रोग थियो उसलाई, के भएको थियो होइन, केही एक्सिडेन्ट परेको छ केही छ भने उसले सम्झेको छ भने, यदि उसलाई त्यो कुराले असर गरिरहेको छ, सम्झेको छ होइन, केही भइरहेको छ इफेक्ट भने त्यो पनि हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ कि। सो सबै नै इम्पोर्टेन्ट हुन्छ कि, एक एक रौँ केलाउनु पर्छ भन्छ अरे, अरे त्यो जस्तो हुन्छ है। सो होलिस्टिक अप्रोच भनेको चाहिँ यही नै हो। ओके, अर्को भनेको किन आउनु है, एकैछिन है, यस्तो ह्याङ भयो, एकैछिन है। ओके, एकैछिन हेर्दै गर्नु है, म 1 मिनटमा आउँछु। ओके, सो अर्को छ हाम्रो लागि चाहिने स्किल्सहरू चाहिँ के के होला त? सो यो चाहिँ तपाईँहरूलाई सोध्न मन लागेको, अहिले हामी सोध्छौँ। हाम्रो लागि सबसे पहिला भनेको एक्टिभ लिसनिङ त हुनु पर्यो होइन। अनि त्यसपछि अघि पनि हामीले कुरा गरेको थियौँ, तपाईँहरूमध्ये कसको चाहिँ लिसनिङ स्किल एकदम राम्रो छ जस्तो लाग्छ? ह्यान्ड रेज गर्नुहोस् त। मलाई त्यो साथीहरूले भन्छन् नि कि मेरो चाहिँ तपाईँ कस्तो मजाले सुन्नुहुन्छ मेरो कुराहरू, कस्तो बुझे जस्तो लाग्छ, भनिरहनु मन लाग्छ तिमीलाई भन्छन् नि, त्यो कसको छ जस्तो लाग्छ यहाँ? साराजीको, श्रीजीको, अनामिकाजी, सितुजीको पनि हो। त्यही भएर पनि तपाईँहरूलाई पढ्नु मन लाग्यो कि के हो, राम्रो लिसनिङ स्किल्स छ भनेर पनि। ओके ल ठिक छ। सो एक्टिभ लिसनिङ त हुनै पर्यो होइन, लिसनिङ मात्र होइन, अब्जर्भेसन स्किल्स पनि राम्रो हुनु पर्यो होइन। उसले चाहिँ यो कुरा गर्दाखेरि अलि मुख बङ्गाएको छ, उसलाई सायद मन परेन होला यो कुरा होइन? यो कुरा गर्दाखेरि आँखा नै पुरै अभोइड गरिरहेको छ, होइन? सायद यो बारे बोल्न चाहँदैन होला। अथवा यो कुरा गर्दाखेरि चाहिँ कस्तो सेक गरेको जस्तो, थोरै कामेको जस्तो छ, होइन? सायद यो कुराले गाह्रो बनायो होला, होइन? सो नन भर्बल पनि हामीले बोलेको कुरा त सुन्छौँ, होइन? अनि त्यसपछि अब अस्ति नै सरले कम्युनिकेसन स्किल्सहरूमा पनि पढाउनु भयो, होइन? एउटै कुरा बारम्बार एउटा किवर्ड केही निकालिरहेको छ भने, होइन? अथवा कुरा गर्दाखेरि चाहिँ अब उसले मानौँ उसले चाहिँ लको बारेमा कुरा गर्दाखेरि सपना सपना भनिरहेको छ भने सायद ल पढ्न मन थियो कि, होइन? उसलाई सायद उसको त्यो ड्रिम थियो कि लबारे भन्ने जस्तो पनि बुझ्न सकिन्छ। अनि त्यसपछि अब भर्बल कम्युनिकेसन स्किल पनि अझ कुरा खोतल्ने कुरा शक्ति त हुनु पऱ्यो नि त हामीसँग, होइन? क्लाइन्टलाई भन्न एकदमै गाह्रो हुन्छ, खुल्न गाह्रो हुन्छ। सो हाम्रो चाहिँ हाम्रो बोलीहरूले, हाम्रो टोनले कसरी फरक पार्छ भन्ने पनि एउटा भयो। अर्को भनेको चाहिँ क्लाइन्टको कुराहरू पनि हामीले त्यो समीक्षा गर्न सक्ने हामीसँग एबिलिटी चाहिँ हुनु पऱ्यो है। नन भर्बल पनि ऊ कुन तरिकाले बसेको छ, उसको बोली कुन बेला काँपेको छ, ऊ कुन बेला स्टप हुन्छ, उसको आँखा कति झिमझिम झिमझिम गरिरहेको छ, होइन? फेरि मिसइन्टरप्रेट पनि गर्न सक्छौँ, ऊ धेरै झिमझिम गर्ने मान्छे नै हुनसक्छ, तर हामीले त्यो झिमझिमलाई चाहिँ अर्कै पनि बुझ्न सक्छौँ है, त्यो पनि ख्याल गर्नु पऱ्यो। सो क्लाइन्टको बारेमा चाहिँ उसको नन भर्बल कम्युनिकेसनहरू पनि, अनि त्यसपछि बोल्ने कुराहरू पनि है, त्यो पनि याद गर्नुपर्छ है। अर्को भनेको rapport building. So establishing a trusting and comfortable relationship. Rapport बिल्डिङको सुरुको तपाईँहरूको सेसन त दुई तिनवटा सेसन त ऱ्यापोर्ट बिल्डिङ गरेरै जान्छ। म भन्दै भन्दैन क्लाइन्टले कुराहरू है, कुनै कुनै क्लाइन्ट आउन सक्छ कम्फर्टेबल भएपछि भन्छ, कुनै कुनै त एकदमै नै गाह्रो हुन्छ, अझ मनको कुरा त्यस्तो गहिराइको होइन, गम्भीर कुराहरू भन्न त एकदमै गाह्रो हुन्छ। सो ऱ्यापोर्ट बिल्डिङवाला स्किल्स चाहिँ हुनुपर्छ है। तपाईँसँग एकदम नबोल्ने मान्छे, एकदम गुपचुप रहने मान्छेहरू पनि अलि मजाले कुरा गर्छ भने, खुलेर कुरा गर्छ भने चाहिँ तपाईँहरूको एज अ साइकोसोसल काउन्सिलर एकदमै प्लस पोइन्ट हो। त्यस्तो फिल हुन्छ तपाईँहरूलाई? म चाहिँ अलि मजाले मान्छेहरूलाई चाहिँ सहज बनाउन सक्छु, कुराहरू भन्न, कुराहरू चाहिँ एक्सप्रेस गराउन म यो चाहिँ त्यो स्पेस दिन सक्छु भन्ने जस्तो लाग्छ। कसैलाई लाग्छ ह्यान्ड रेज गरौँ त? उमा ह्यान्ड रेज गर्नु है, भिडियोमा होइन। भिडियो त तपाईँहरू कतिले अफ गर्नुभएको छ, सो मलाई थाहा हुँदैन। ओके, अर्को भनेको open ending question. Open ending question भनेको के हो? सन्तोष सरले पढाउनु भएको थियो, मलाई थाहा छ। के हो ओपन इन्डिङ क्वेसन भनेको? थाहा छैन? म ओपन इन्डिङ क्वेसन सोधिरहेको छु तपाईँहरूलाई, ओपन इन्डिङ क्वेसन के हो भनेर, होइन? स्ट्रक्चरलेस इन्टरभ्यूहरूमा ओपन इन्डिङ क्वेसनहरू हुन्छ। अरू के हो ओपन इन्डिङ क्वेसन भनेको? कस्तो हुन्छ ओपन इन्डिङ क्वेसन? के के हुन्छ ओपन इन्डिङ क्वेसनमा? किन ओपन इन्डिङ क्वेसन सोध्नुपर्छ? हेर्नु त, म सबै ओपन इन्डिङ क्वेसन सोधिरहेको छु तपाईँहरूलाई, कसरी, किन, के के भनेर। अरू एकजना साथीले भन्नुहोस् त, ओपन इन्डिङ क्वेसन के हो? क्वेसनको स्ट्रक्चर हुँदैन भन्नुभयो। क्वेसनको स्ट्रक्चर हुँदैन भन्नाले कस्तो हो सितुजी? मैले पढाएको तपाईँहरूलाई कस्तो लागिरहेछ? यो ओपन इन्डिङ क्वेसन हो कि क्लोज इन्डिङ क्वेसन हो?
Open ended question ma'am.
Okay, अनि कस्तो मैले पढाएको कस्तो लागिरहेछ भन्नु ओपन इन्डिङ क्वेसन हो। अनि यो ओपन इन्डिङ क्वेसन हो कि होइन भन्नु चाहिँ के हो?
ओ।
त्यो चाहिँ हो। ओके, ल बुझ्नु भयो नि होइन? त्यो चाहिँ क्लोज इन्डिङ क्वेसन भयो, हो कि होइन भनेर एउटा अप्सन आयो, सक्यो, त्यो क्लोज इन्डिङ भयो। ओपन इन्डिङ भनेको कहाँ कस्तो अझ डिटेल भन्न भन् भन्छौँ नि हामी, त्यो चाहिँ ओपन इन्डिङ खालको भयो है। ओके, रिफ्लेक्सन भनेको कस्तो हो?
रिफ्लेक्सन भनेको चाहिँ के हो? प्रतिबिम्ब रिफ्लेक्ट गर्नु के हो रिफ्लेक्सन भनेको? तपाईँहरूलाई सुरुमा आउँदाखेरि मैले एउटा सोधेको थिएँ, तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ यो क्लास होइन, कुन चाहिँ अलिक गाह्रो लाग्यो भनेर तपाईँहरूले यसो रिफ्लेक्ट गर्नुभयो, सोच्नुभयो के चाहिँ गाह्रो लाग्यो होला मलाई, सबै सजिलो नै त छ त जस्तो लागेको थियो। रिफ्लेक्सन भनेको चाहिँ आज रिभ्यू गर्ने होइन, सबै हामीले चाहिँ के के पढ्यौँ भनेर चाहिँ आज रिभिजन गर्ने भनेको थियौँ होइन। त्यो पनि एक तरिकाले रिफ्लेक्सन हो। के के पढ्यौँ हामी सबै पछाडि हेरौँ, फर्क्यौँ, हेरौँ, समग्रमा रिफ्लेक्ट गरौँ के के पढेछौँ भनेर, यो पनि रिफ्लेक्सन भयो होइन। सो क्लाइन्टहरूलाई चाहिँ रिफ्लेक्ट गर्दाखेरि उसको कुराहरू चाहिँ यस्तो हो भनेर देखाउनु कि ऐना जस्तो तिमीले भन्न खोजेको यस्तो हो भनेर देखाउनु जस्तो त्यो रिफ्लेक्सन भयो है। अर्को भनेको boundary setting. So boundary setting भनेको चाहिँ defining and maintaining professional limit. So हामी प्रोफेसनल हो, हामीले मनको कुरा गर्छौँ भन्दैमा हामी पर्सनल कुरा पर्सनल हुन्छौँ भन्ने कुरा होइन होइन। प्रोफेसनल सेटिङमा बसेर एज अ काउन्सिलर नै भएर काउन्सिलरकै महत्त्वहरू बुझाएर हामीले चाहिँ काम गर्छौँ बाउन्ड्री सेटिङमा है। सो हामीले चाहिँ मान्छेलाई सहज बनाउनको लागि उसको म तिम्रो घर आएर सहयोग गर्छु नि त होइन, अथवा मलाई दिदी जस्तो सोचेर भन न त आफ्नो कुरा भनेर चाहिँ भन्दैनौँ है, किनकि त्यसको पनि आफ्नै बाउन्ड्रीहरू हुन्छ। यो बारे चाहिँ हामी अलिक चर्चा गर्छौँ पछि। हामीलाई बाउन्ड्री किन चाहिन्छ होला? क्लाइन्ट र हामी बिच चाहिँ एउटा बाउन्ड्री जस्तो चाहिँ किन सेट गर्नुपर्छ होला? बाउन्ड्री भयो भने त झनै भन्न अप्ठ्यारो लाग्छ होला नि त होइन, हामी बिच चाहिँ यस्तो दरार छ भन्दिनँ म भन्ने जस्तो। के के लाग्छ? बाउन्ड्री चाहिन्छ जस्तो लाग्छ कि बाउन्ड्री चाहिँ अलिक खासै हुनु हुँदैन जस्तो लाग्छ तपाईँहरूलाई? हजुर सितुजी, बोल्न खोज्नु भएको हो? ओके। बाउन्ड्री चाहिँ कस्तो हुनुपर्छ, किन चाहिन्छ, कतिको हुनुपर्छ जस्तो लाग्छ? बाउन्ड्री पढ्नु भएको छैन? भन्नुहोस् त। बाउन्ड्री सेट गर्यो भने हामी साइकोलोजिस्टहरूलाई इजी हुन्छ। इजी हुन्छ।
अनि त्यही बाउन्ड्री सेट गर्यो भने हामीले आफ्नो पर्सनल कुराहरू क्लाइन्टहरूलाई भन्नु हुँदैन धेरै डिटेलमा, अनि यस्तो।